आज तिम्रो इन्टरभ्यू भने हैन, छिटो रेडी हौ।
म रेडी भइसकेँ आमा। बरु खाना पाकेको छ कि छैन?
अनि बाबु, इन्टरभ्यूको लागि कतिको तयार भयो त?
तयार त छ बुवा, तर मनमा अलिअलि डर लागेको छ।
डराउनु पर्दैन बाबु, जसले संघर्ष गरेको हुन्छ उसलाई असफलताले कहिले पनि जित्न सक्दैन।
बुवा, हजुरको आशीर्वादले अहिलेसम्म सबै काम सफल भएको छ। हेर्नुहोस् बुवा, खाना खान जाउँ।
हुन्छ।
इन्टरभ्यू कस्तो भयो नि?
राम्रै भयो, अब सकेसम्म राम्रै दियो, अब खोइ के भयो।
तँ त जहिले सिरियस हुन्छस् यार, कन्फिडेन्स राख न।
कन्फिडेन्स त छ यार, यो जब मेरो लागि मात्रै होइन, मेरो बुवाको लागि पनि हो। मेरो लागि उहाँले जीवनभर दुःख गर्नुभयो। यदि मैले यो काम पाएँ भने उहाँले आराम पाउनुहुन्छ।
साँच्चै भाग्यमानी रहेछस् यार त। आजभोलि तेरो जस्तो सोच सबैमा हुँदैन।
मेरो बा हुनु नै मेरो भाग्य हो।
त पक्का सेलेक्ट हुन्छस् यार, तेरो जस्तो भावना भएको मान्छे कहिले पनि हार्दैन। ल अहिलेलाई म लाग्छु, पछि भेटौँला है साथी। ल।
के भयो तपाईँलाई? सन्चो छैन क्या हो? हेर, मुख पनि अँध्यारो छ।
बुढी आज साह्रै थाकेको छ, जिउ पनि कतक्क दुखेको छ, टाउको पनि भारी भइरहेको छ।
ल हेर, ज्वरो पनि आएछ। ल आराम गर्नुहोस्। अहिले हजुरलाई कस्तो छ?
अघिभन्दा अहिले हलुको भएको छ। खोइ इन्टरभ्यू दिन जाने छोरो पनि अहिलेसम्म आएको छैन।
के भयो?
तिम्रो बालाई ज्वरो आएको छ बाबु। कामबाटै बिसन्चो भएर फर्किनु भएको थियो बाबु।
किन आफ्नो शरीर बिगार्नुहुन्छ बुवा? तपाईँलाई काम नगर्नु भने होइन?
के गर्नु बाबु, घर खर्च चलाउनै पर्यो। यो घर बनाएको अलिअलि ऋण पनि बाँकी छ, काम त गर्नै पर्यो। तेरो आजसम्म काम पनि मिलेको छैन, घर खर्च त तान्नै पर्यो नि बाबु।
आज मेरो इन्टरभ्यू पनि राम्रै भएको छ बुवा। तपाईँ यसरी सकि नसकी बिरामी हुने गरी काम नगर्नु बुवा। बुवा, तपाईँले मलाई पढाउनु भयो, छाप्रोबाट यत्रो ठुलो घर बनाउनु भयो। अब पुग्यो बुवा, दुःख नगर्नुहोस्। अब दुःख गर्ने पालो मेरो।
तेरो बुवा मान्ने भए पो म कति कराउनु।
ल त आमा, म ड्रेस चेन्ज गरेर आउँछु। बुवालाई जाउला पकाएर खुवाउनुहोस्।
ल तपाईँ आराम गरेर बस्नु, म भान्सातिर गएँ।
हेलो, के गर्दैछस्?
म किताब पढिरहेको छु।
तिम्रो लागि एउटा गुड न्युज छ, तिमी इन्टरभ्यूमा सेलेक्टेड भयो।
ओ my God, हो र? अनि तेरो के भयो त? ए, राम्रै भएछ। ल ल, म तँलाई पछि कल गर्छु। आमा, बुवा।
किन र बाबु, के भयो, किन बोलाएको?
आमा, म इन्टरभ्यूमा पास भएँ। आमा, म इन्टरभ्यूमा सेलेक्ट भएँ।
हो र बाबु, पास भयो? हे भगवान, तपाईँलाई धेरै धेरै धन्यवाद। ए हजुर, यहाँ आउनुहोस् त, छोरा इन्टरभ्यूमा सेलेक्ट भयो रे।
हो र बाबु, आज म धेरै खुसी छु बाबु, आज तिमी सफल भयो।
हो बुवा, आज म पास भएँ।
छोरा, आज त सफल भएको देख्नु नै मेरो ठुलो खुसी हो। मैले च्यातिएको जुत्तामा हिँड्दा मलाई केही दुःख लागेको छैन छोरो, किनभने म तेरो भविष्य देखेर बाँच्दै थिएँ। मेरो कमाइ पैसा होइन, त जस्तो सन्तान हो।
बा, तपाईँको त्याग बिना म के पनि होइन।
हामीले दुःख त गर्यो छोरा, आज त्यो दुःख सुखमा परिणत भएको छ।
छोरा, हामीले सधैँ तेरो उज्यालो भविष्यको सपना देख्थ्यौँ, आज सफल भयो छोरा, आज त सफल भयो।
बा, म सानो हुँदा मैले ठुलो सपना देख्थेँ र तपाईँले मेरो सपनाको लागि आफ्नो सपना त्याग्नुभयो। बाको च्यातेको जुत्तामा नै मेरो भविष्यको बाटो लुकेको थियो। म आज सफल भएको मेरो मेहनत मात्रै होइन, मेरो बुवाको मेहनत, परिश्रम र निस्वार्थ मायाले हो। आज म सफल भएँ। अब तपाईँहरू आराम गर्नुहोस्, यो घरको जिम्मा म लिन्छु।
बाबुआमाको माया र त्याग कहिल्यै सानो हुँदैन। उहाँहरूको खुसी नै हाम्रो साँचो सफलता हो। नमस्ते, एसियन मिडियाद्वारा निर्मित थौकनेको प्रस्तुति यो बाको जुत्ता सिरियलको निर्देशक तथा कलाकार। तपाईहरूलाई यो बाको जुत्ता भन्ने सिरियल कस्तो लाग्यो?
सायद राम्रै लाग्यो होला। यो एउटा पारिवारिक कथामा आधारित सिरियल हो। तपाईहरुलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। तपाईको एउटा लाइक, एउटा कमेन्ट अनि एक सेयरले हामी जस्तो कलाकारहरूलाई काम गर्न हौसला बढ्नेछ। तपाईहरुको यस्तै साथ र सपोर्ट पायो भने हामी अझ हौसला स्वरूप भाग बढाउँदै लानेछौँ। हस् त, हेरिदिनु भयो, नमस्ते। अर्को हप्ता फेरि भेटौँ।